96औं समाज सुधार दिवसको अवसरमा किरातेश्वर माङहिममा दीप प्रज्वलन गरिएको छ। किरातेश्वर माङहिम बिर्तामोड 10 को आयोजनामा सैनिकबजारमा 96औं समाज सुधार दिवसको अवसर पारेर किराँत धर्मगुरु फाल्गुनन्द लिङ्देनको सम्झना तथा विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन कार्यक्रम सम्पन्न गरिएको हो। किरातेश्वर माङहिम बिर्तामोड 10 का अध्यक्ष ओतराज लिम्बूको अध्यक्षता तथा शिक्षासेवी सुनवार सेवा समाजकी अध्यक्ष मनु सुनवार मुखियाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा किरातेश्वर माङहिमका कोषाध्यक्ष रिता लिम्बूले स्वागत गरेकी थिइन्।
समाज सुधार दिवसमा हामी सम्पूर्ण सबै किराँती भक्तजनहरू भेला भएको छौँ। हामी अहिले यहाँ दीप जलन गरिसकेपछि माथि मुक्ति चोक पनि हाम्रो दीप जलन हुने छ। त्यसले गर्दाखेरि यहाँनिर कार्यक्रम ढिलो नगरिकन सबैजना भक्तजनहरूलाई दियो बाल्नको लागि यो के अरे सबैजना भेला भएको छौँ भन्दै स्वागतम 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 भन्दै यही उयो गर्छु। नमस्कार।
माङहिमका अध्यक्ष ओतराज लिम्बूले विक्रम सम्वत 1988 साल वैशाख 24 गते 16औं राष्ट्रिय विभूति किराँत धर्मगुरु फाल्गुनन्द लिङ्देनले सुसंस्कृत तथा समुन्नत समाज निर्माणका लागि सात बुँदे सप्त धर्म मुचुल्का घोषणापत्र लागू गर्नुभएको दिनको सम्झनामा हरेक वर्ष यस दिन समाज सुधार दिवस मनाउने गरिएको बताउँदै सबैले धर्मगुरुको मार्गदर्शनलाई अनुसरण गरी विकृति विसङ्गति मुक्त जीवनयापनमा ध्यान दिनुपर्नेमा जोड दिए।
आज हामीले समाज सुधार दिवस महागुरु फाल्गुनन्द ज्यूले 1988 साल वैशाख 24 गते पाँचथर जिल्लाको लोप्रे कुटी घाङसम माङहिममा उहाँले सत्य धर्म मुजुल्का सात बुँदे कार्यक्रममा 17 थुम 10 लिम्बू 17 थुमका हाम्रा अग्रज व्यक्तिहरू तुतुगेन तुम्याङहाङ त्यतिखेरको चाहिँ सुबाङ सुबाङ्गीहरू बोलाएर एउटा धर्म सत्य धर्म मुजुल्का जुन बाँध्नु भएको थियो त्यो चाहिँ त्यतिखेर सात बुँदे धर्म मुजुल्का बाँध्नु भएको छ। त्यसमा चाहिँ अघि पनि हाम्रो यसै नगरपालिकाको साहित्य उत्थान सङ्घको उपाध्यक्ष हाम्रो गणेश कन्दमाज्यूले व्याख्या गरिसक्नु भएको छ। खास हामीले यो के रहेछ भनेदेखि यो समाज सुधार दिवस चाहिँ देश सुध्रनको लागि समाज सुध्रिनुपर्छ। समाज सुध्रियो भने जिल्ला सुध्रिन्छ, जिल्ला सुध्रियो भने अञ्चल हुँदै एउटा राष्ट्र सुध्रिँदो रहेछ।
प्रमुख अतिथि मुखियाले धर्मगुरु फाल्गुनन्द किराँत समुदायका लागि मात्रै नभई सबैका गुरु भएकोले उहाँले देखाएको बाटोमा हिँड्नु हामी सबैको कर्तव्य भएको बताइन्।
र गौतम बुद्धको पनि उहाँको जुन उपदेशहरू थिए, त्यस्तै अवश्य हाम्रो फाल्गुनन्द गुरुको पनि उपदेशहरू हामीले पाउनेछौँ। भोलि हाम्रो एकदम अग्रज गुरु हुनुहुन्छ। यो चाहिँ के अरे लिम्बूहरूको मात्रै नभइकन हामीलाई गौरव लाग्छ कि हामी किराँतीहरूको सबैको नै सबैजनाको गुरु हामीले चाहिँ मान्नुपर्छ।
माङहिमका सल्लाहकार संयोजक रिमान ध्वज लोक्तामले महागुरु फाल्गुनन्दले समाज सुधार तथा मानव कल्याणका लागि मार्गदर्शन गरेको यस ऐतिहासिक तथा धार्मिक महत्त्वको दिनमा महागुरुको दिव्य उपदेशको स्मरण गरेर सबैले सात्विक खानपान स्वभाव तथा किराँत धर्म संस्कारको पालना गर्नुपर्ने बताए।
दर्शनलाई अनुसरण गर्दै, ग्रहण गर्दै यस 96औं समाज सुधारको दिवसमा उपस्थित भएका छौँ।
किराँत धर्म तथा साहित्य उत्थान सङ्घ बिर्तामोडका उपाध्यक्ष गणेशमान कन्दङवा, सेवा सावा गुरु रोशन लिङ्देन लगायतले महागुरुको योगदान र समाज सुधारका लागि उनले जारी गरेको घोषणापत्रबारे चर्चा गरेका थिए। सेवा सावा गुरु दिपेन तेयुङ, कृष्ण तम्रोक, हेमकला लिम्बू, किराँत याक्थुम चुम्लुङ वडा शाखा अध्यक्ष चामबहादुर जबेगु, टेकबहादुर देवान लगायतको आतिथ्य रहेको कार्यक्रमको सञ्चालन सचिव वेदबहादुर तेयुङले गरेका थिए।
बिर्तामोड नगरपालिका श्री गणेश कन्दज्यू, उहाँले हामीलाई सत्यको बाटो देखाउनु भएको छ।
हत्या हिंसाबाट टाढो राख्नुपर्ने विभिन्न कुराको ज्ञान हामीलाई गुरुबाट प्राप्त भएको छ।